दैलेख जिल्लामा पर्ने साविकको खड्कबाँडा गाविस, जहाँ जातिकै आधारमा वडा विभाजन गरिएको पाइयो। स्थानीय सरकार गठन भइसकेपछि गुराँस गाउँपालिका वडा नम्बर २ मा पर्ने ९५ घरधुरी रहेको यो समुदाय आर्थिक, सामाजिक र राजनैतिक रूपमा पछाडि परेको देखिन्छ। सबै क्षेत्रमा पछाडि परेको यो समुदायको समग्र विकासका लागि स्थानीय सरकारको योजना के छ त? यो पटकको जन पहल गुराँस गाउँपालिका वडा नम्बर २ को डुडा पोखराबाट। करिब ७० जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ गुराँस गाउँपालिका वडा नम्बर २ का वडा अध्यक्ष रत्नबहादुर रावल, त्यसै गरी नेकपाका नेता कलम बहादुर रावल र हामीसँग दलित महिला अगुवा तारा नेपाली पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै जिज्ञासा, गुनासो र प्रश्नबाट गर्न चाहन्छु।
सबैलाई नमस्ते छ। मेरो नाम रामशिला नेपाली। पानीको समस्या पनि हो। अब हामी पीडित नारीहरू अनि त्यहाँबाट हामीलाई जानुपर्छ 1-1.5 घन्टाको बाटो, पालो कुर्नुपर्छ 1-1.5 घन्टा, अनि
तपाईँहरू चाहिँ पानी लिन कहाँ जानुहुन्छ नि अहिले? भनेपछि तपाईँहरूलाई पानी लिन टाढा जानुपर्छ है?
टाढा जानुपर्छ हामीलाई। सबै हाम्रो यस्तै समस्याहरू केही गर्नु भएको छ, अझै पनि गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। अनि गर्नुहुन्छ कि भनेर हामी आशाको साथमा हामी ढुक्कै भएर बसिरहेछौँ।
अन्य कोही हुनुहुन्छ पानीकै समस्या भोग्नु भएको? नाचेर
नमस्कार, मेरो नाम मोतीकला नेपाली, गुराँस गाउँपालिका वार्ड नम्बर 2। यस्तो पानी नपाएको डाँडामा पनि हामीले आफ्नो खाएको जुठोको पानी पनि हालेर पनि हाम्रो मकै लगाएर हामी यो सिजनमा खान चाहन्थ्यौँ। हामीले त्यो पनि हामीले हेरेर एकचोटि हेरेर देख्नुहोस्, हामीले त्यो पनि चाहना पुरा गरिरहेका छौँ। अझै पनि हामी गर्छौँ भन्छौँ। अब के गर्ने, हाम्रो पानी लग्ने धारा एउटा ऊ पारी हेर्नु, तपाईँ देखेर हेर्नुहोस् त खोलामा, एउटा यहाँ तल छ 1-1.5 घन्टा लाग्छ, अनि एउटा यहाँ तल छ त्यो पनि 1.5-2.5 घन्टै लाग्छ। त्यहाँ गएर पनि यति अचानक छिट्टै आफूलाई कति आफत हुन्छ र कति अनि तर्पाएका हुन्छन् महिलाहरू। त्यहाँ जाँदा पनि यति छिटो गर्छौँ भन्दा पनि 2-3 घन्टासम्म त हामीले त्यो लाइनमै बसेर त्यहीँ जान्छ।
तपाईँहरूलाई चाहिँ लाइन लागेर टाइमै त्यही जान्छ होइन?
पुरा दिन हाम्रो घरमा जति जे बिते पनि तरकारी जलोस् या हाम्रो घरमा बच्चाहरू दुख बिमारी भएर कतिपय हामीले सहेर बसेको छ। पानीको त हामीलाई अचम्मै अभाव छ। अब हर सालमा 3 वर्ष 4-5 वर्षपछि अब नेताहरूले पनि भन्नुहुन्छ है पानी ल्याउँछौँ ढुक्कै भएर बस्न भनेर भन्नुहुन्छ। एउटा पानी यहाँ ल्याएर ऊ यहाँ टङ्की छ, त्यो टङ्की पनि अब के गर्ने, हाम्रो त 2 दिनको सपना मात्रै पुरा हुन्छ, फेरि त्यस्तै बन्द भइहाल्छ। त्यही पनि आशमै बसेको छौँ, अझै पनि कोसिस गर्नु होला।
हस्, धन्यवाद। अध्यक्षज्यू, यो ओडामा त पानीको निकै समस्या रहेछ र उहाँले चाहिँ पहिला आशा मात्र देखाउनु भयो, त्यो आशा चाहिँ पुरा गर्नु भएन भन्ने समस्या सुनाउनु भयो। के छ खानेपानीको लागि तपाईँले केही गर्नुभएको छ ओडाको लागि?
स्थानीय सरकार गठन हुनुभन्दा पहिला हामीले स्थानीय तहबाट गर्न सक्ने हामीले डुँडापोखरा 74-75 को योजनामा डुँडापोखरा यो घनार बस्तीलाई एउटा 10 लाखको कार्यक्रम हालेका थियौँ र 10 लाखको कार्यक्रममा हामी करिब करिब वडापालिका साथीहरू यो टोलमा
त्यो चाहिँ खानेपानीकै लागि गर्नुभयो?
खानेपानीको लागि यो टोलमा करिब करिब हामी 4 महिनासम्म यहाँदेखि लिएर वडा नम्बर 3 को माथि सिस्नेडी र वडा नम्बर 1 को माथि थारी दोबाटासम्म पनि पुग्यौँ र कुनै ठाउँमा हामीले पानीका मुहानहरू या कुनै पानीको सुरातहरू यहाँ नपाउँदाखेरि 74 को योजना यथार्थ राखी हामीले 75-76 को योजनामा हामीले फेरि 10 लाख हाली हामीले यही गुराँस 2 डुँडापोखरालाई पानीको लागि
भनेपछि उहाँहरूले चाहिँ 2-3 घन्टा पानी लिन जानुपर्ने, लाइनमा लाग्नुपर्ने समस्या चाहिँ कहिलेसम्म समाधान होला त?
अब यो तत्कालै हुन सक्छ जस्तो लाग्छ हामीले, किन हामीले गुराँस 2मा लगातार 2 साल 10-10 लाखको योजना हालेका छौँ। हामी यहाँ तल यही बस्तीको लागि यही तल यो पानीमूलमा लिफ्टिङ सञ्चालित भइरहेछ, काम तीव्र रूपमा चलिरहेछ। त्यो यसै डुँडापोखरा बस्तीको लागि खानेपानीको लागि सुरुवात गरेका छौँ।
भनेपछि अब तपाईँका जनता चाहिँ खानेपानीकै लागि घन्टौँसम्म लाइन लाग्नुपर्ने, अप्ठ्यारो बाटोमा जानुपर्ने समस्या चाहिँ तत्काल समाधान गर्नुहुन्छ, यो विश्वास चाहिँ दिलाउनुहुन्छ?
तत्काल समाधान हुन्छ। यो जेठको महिनासम्म, जेठभन्दा यो असार मसान्तसम्म हामीले यो पानी हामीले डुँडापोखरा बस्तीमा हामी पानी पुर्याउन एकदम प्रतिबद्ध छौँ।
हस् हस् हस्, धन्यवाद। कलमजी, यो ओडाको यो खानेपानीको मुख्य समस्याबारे तपाईँ जानकार हुनुहुन्थ्यो?
एकदमै वडा अध्यक्षज्यूले अघि भन्नुभयो, हामीले गत वर्ष 10 लाख बजेट विनियोजन गऱ्यौँ र यो वर्ष पनि 10 लाख गरेर 20 लाख विनियोजन गऱ्यौँ भन्नुभएको छ। यो उहाँले गरेकै कुरा हो।
यसमा चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ। तत्काल काम पनि सञ्चालन भइराखेको छ, तर यो तत्काल जुन चाहिँ हुनुपर्ने गतिमा हुनुपर्थ्यो त्यो चाहिँ हुन सकिराखेको स्थिति चाहिँ देख्दैन मैले। किन भन्दाखेरि समिति गठन गर्नै धेरै समय उहाँहरूले लाउनुभयो अनि केही समयपछि अहिले तत्काल थोरै मात्रामा चाहिँ काम भइराखेको छ। अब उहाँसँग मैले 1-2 घन्टा अगाडि मात्रै यो समितिको अध्यक्षसँग केही कुरा गरेको छु। उहाँहरूले कुनै व्यक्तिलाई जिम्मा दिनुभएको छ त्यो समितिले, होइन? तत्काल चाहिँ जे गर्नुभएको छ त्यो राम्रै गर्नुभएको छ र त्यसलाई चाहिँ तत्काल कार्यान्वयन पक्षमा लगेर यो असार मसान्तभित्र तत्काल उहाँहरूले चाहिँ यो पेल्टिक सेटको कार्यक्रम मार्फत माथि पानी ल्याएर जनता समक्ष लैजानको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। ताराजी, तपाईँ त यही ओडामा बसोबास गर्ने महिला पनि हुनुहुन्छ, तपाईँले पनि भोग्नुभयो होला नि यो पानी टाढा लिन जानुपर्ने समस्या त कसरी हेरिरहनु भएको छ तपाईँको यो समाजको यो पानीको समस्यालाई?
हामी खुसी थियौँ, पानी आउन लाग्यो। हामीलाई जेठको महिना र अनि वैशाखको महिना चाहिने हो हामीलाई पानी। हामीलाई त अनि साउन भदौमा त हामी अब यहाँ पनि उताबाट पनि आउँछ, हामीलाई त्यति दुःखी छैनौँ। यो 2 महिनाको लागि हामीलाई धेरै दुःख छ पानीको लागि।
अहिलेको समयमा त तपाईँ स्वयं पनि 2-3 घन्टाको बाटोमा गएर पानी त ल्याउनुहुन्छ होला होइन?
हजुर, 2-3 घन्टाकै अहिले खाने पानी छैन घरमा। अब 2-3 घन्टा अहिले काम यस्तो गरौँ, यता घुमाउँ यता घुमाउँ भनेर हामी यो 2 महिना त हाम्रो टोयलेट पनि हाम्रो चालु हुन सक्दैन, हामी साह्रै दुःखी छौँ।
हस् हस्, धन्यवाद। म फेरि सहभागीकै प्रश्न लिन चाहन्छु।
मेरो नाम लोकबहादुर। हाम्रो भनौँ शिक्षाबाट समस्या छ। अब एउटा स्कुल पढ्यो 3 नम्बरमा दुर्गा महावि, अब पुलिया 3 नम्बरमा पढ्यो, अब 2 नम्बर स्कुल तल्लो डुङ्सेर पढ्यो। सबभन्दा घन बसेको 20 सेन्टर पारेर सबभन्दा ठुलो भनौँ शिक्षाको अभाव भएको ठाउँ भए हुनाले मेरो समस्या सबभन्दा जटिल ठुलो मैले अब अध्यक्षज्यूलाई मेरो प्रश्न अब कहाँ बन्ने हो, कसरी बन्ने हो, कहाँ बनाए सुविधा हुने हो, अब कई वडामा बनाएपछि सजिलो हुने हो, यो भनौँ 6बाट 10सम्मलाई यहीँ यसै नबगरमा भइदिए भए के यहाँका जनमानसहरू यहाँका भनौँ दलितहरू केही उत्थान हुन्छ कि, केही उत्थान हुन्छ कि भन्ने एउटा मेरो आशा भरोसा हो।
हस् हस्, तपाईँको समस्या। अध्यक्षज्यू, उहाँले चाहिँ यही समुदायमा चाहिँ एउटा व्यवस्थित खालको विद्यालय स्थापना गर्न पाएको भए राम्रो हुन्थ्यो भन्नुभयो, के हुन्छ यसको लागि?
आधारभूत विद्यालय त थिए र मावि कुनै पनि गुराँस 2मा थिएन। तल्लो डुङ्सेर महादेव निमाविलाई निमावि मात्रै जनप्रतिनिधि हुनुभन्दा प्रसाद पहिला सञ्चालित थियो र अहिले तत्काल जनप्रतिनिधि हुनुभन्दा पछि हामी तल्लो डुङ्सेर महादेव माविलाई सञ्चालित गर्न पुग्यौँ र गुराँस 2 को 20 सेन्टरमा पनि हाम्रो एउटा मावि निमावि सञ्चालन हुनुपर्छ र एकैचोटि मावि त सञ्चालन गर्न नसक्दा पनि हामीले मावि निमावि नै थालनी गर्नुपर्छ भनेर हामीले तत्काल वडा पालिकाको टिम बसेर हामीले निर्णय पनि गरेका छौँ। यस मार्फत अब गुराँसको मावि सञ्चालन गर्नको लागि त सबै छेउछाम र कुना कन्देरालाई सबैलाई सिमटेर मावि खडा गर्नुपर्छ। संस्था हो, संस्था चलाउनको लागि सबै चिजबाट समेटेर सल्लाह सुझावको लागि हामी एउटा संयोजक पनि वडाबाट तयार गरेका छौँ र वडा जग्गा निमावि सञ्चालित गर्नको लागि जग्गा छनौट, जग्गा खरिदको प्रक्रिया हामी वडा पालिकाबाट कार्यपालिकाबाट अगाडि बढेका छौँ र यो जग्गा छनौट प्रक्रिया छौँ र हामी वडा नम्बर 2 को जग्गा छनौटको संयोजक पनि यहीँ गुराँस गाउँपालिका वडा नम्बर 2 को साबिक खड्कबाँडा वडा नम्बर 1 को प्रेमबहादुर रावलजीको समेतमा हामीले एउटा समिति खडा गरेका छौँ।
भनेपछि तपाईँहरू चाहिँ प्रक्रियामा हुनुहुन्छ?
उहाँ के कति अगाडि बढ्नुभयो कि बढ्नु भएन, जग्गा खोज्नु भएको छ कि छैन कि उहाँले जान्नुभएको होला। तर हामी वडा पालिकाको टिम संयुक्त 2075 76 2 महिना 4 गतेदेखि हामी यस दलित बस्ती 3 नम्बरदेखि हामीले योजना सुरुवात गर्न थालेका छौँ र हामी यो सम्पूर्ण जनताहरूको माझलाई विद्यालयको समस्या पनि हल हाम्रो जहाँसम्म सक्छौँ प्रयास गर्नेछौँ।
हस् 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 हस्, धन्यवाद। कलमजी, यो ओडामा धेरै मात्रामा बसोबास गर्ने यो दलित समुदायको शैक्षिक अवस्था चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
त्यति ठुलो उपलब्धि त भए जस्तो लाग्दैन मलाई, तर पहिलेभन्दा विशेष सुधार गर्नुपर्ने प्रक्रियामा जनप्रतिनिधिहरू लागिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूले हामीसँग सल्लाह सुझाव माग्नुभयो भने अवश्य पनि हामी सल्लाह सुझाव दिनका लागि एकदम तयार छौँ।
तपाईँलाई चाहिँ उहाँहरूको कार्यकाल 2 वर्ष बितिसक्यो, यो 2 वर्षको अवधिमा केही मात्रामा पनि परिवर्तन देखिनु पर्थ्यो जस्तो लाग्छ कि नै?
जति उपलब्धि हुनुपर्थ्यो त्यति हुन सकिराखेको छैन, तर कति पनि नभएको चाहिँ होइन, जति पनि हुनुपर्थ्यो हुनुपर्ने जति हुन नसकेको अवस्था चाहिँ मैले देखिरहेको छु।
हस्। ताराजी, तपाईँको यो समुदायमा चाहिँ बालबच्चाहरूको शैक्षिक अवस्था कस्तो छ? उनीहरूले चाहे अनुसारको शिक्षा पाएका छन्?
हजुर, हाम्रो आफ्नै ठाउँमा गराउन पा हामीलाई यहीँ डुँडा पोखरामा राम्रो हो भने हामी दलित धेरै पछाडिएका छौँ। यो बस्तीको मान्छेलाई हामीलाई भ्यालु छैन दलितलाई। हामीले राम्रोसँग यही हामी यहीँ डुँडा पोखरामा गराउने भनेर हामीले भनिरहेका छौँ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम सरिता नेपाली, गुराँस गाउँपालिका वडा नम्बर 2। वडापालिका डुँडापोखरा बन्ने भनेको कसरी आफ्नै तरिकाले वडा नम्बर 1 साबिक पहिलाको अहिले हाल 2 मा कसरी भयो, खोइ कुन्नी किन हो, यो दलित टोल भएर हो कि अनि पानी पाइँदैन दलित बस्ती भएर हो कि किन हो? हेर्नु त यस्तो राम्रो डाँडामा वडापालिका नबसेर तल गहिरामा वडापालिका बस्नुभयो भन्ने यति प्रश्न म सोध्दैछु।
हस्, धन्यवाद। अध्यक्षजी, उहाँले चाहिँ यति धेरै बसोबास गर्ने दलित समुदायमा चाहिँ वडाको सेवा सुविधा लिन पनि टाढा पर्यो, हामीलाई पाइक परेन भन्नुभयो, के भन्नुहुन्छ यसमा?
अब जस्तै वडाको सुविधा भन्ने त सबैको गुराँस दुईको सबैको जनता एउटा यहीँ डुँडापोखराको मात्रै संयुक्त कुरा नसुनेर यहाँदेखि अब डुँडापोखराको गुराँस दुईको भूगोल यहाँदेखि तल्लो डुङ्से, तल्लो डुङ्सेदेखि तल लाटे, यो एउटा
तपाईँहरूले चाहिँ वडा कार्यालय स्थापना गर्दा सबैको सल्लाह सुझाव अनुसार गर्नु त भएको होला,
यो यसको गुराँसको भूगोललाई जस्तै यो तल्लो डुङ्से यो सेरीबाडाको रामचन्द र पर पुलिया र डुँडापोखराको र्याजाको खोला छ, यसको भूगोलको सेन्टर र सबै जनसमाजको सल्लाह सुझाव, जनसमाजको सल्लाह अनुसार हामीले वडापालिका एउटा घरमा स्थापना गरेर सेवा सुविधा दिने गरेका छौँ।
अनि त्यो सल्लाह सुझावमा चाहिँ यो समुदायको मानिसहरू सहभागी हुनुहुन्थ्यो? वडा कार्यालय स्थापना गर्दा तपाईँहरूको के सल्लाह सुझाव थियो?
स्वाभाविक।
थिएन? एकजना अगाडि पुरुष सहभागी हुनुहुन्छ, म उहाँको कुरा सुन्छु है।
तिलवीर नेपाली हो, हामी छैनौँ। तर कारण किन भयो भने चाहिँ अहिले भोट लागि मात्र मल्ल भयो। जस्तै यहाँ पानी एउटा दलितको लागि यहाँबाट एउटा योजना बनाउँदाखेरिमा हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हाम्रो टेबरज्यू यहाँ हुनुहुन्छ। एउटा सामान्य काम गर्न लागेका थियौँ। काम गर्दाखेरिमा एउटा पार्टीको मतलब होइन, पार्टी जो पनि पार्टी हुन्छ, एउटा काम गर्दाखेरि बालबच्चालाई के आयो र कतो भनेर सकेनन्, अहिलेसम्म गर्न सकेका छैन यहाँ। तर यी काम अलि दुःख लागेको छ मलाई।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रतन नेपाली, अपाङ्ग छोरीको नाम कौशल्य नेपाली। तर अब परिचय कार्ड बनाउनु पऱ्यो, गाविसमा गएर उहाँ गएर उहाँ गएर भने बनाइयो। अहिले त्यो परिचय कार्ड पनि अब नागरिकतै चाहियो भने नागरिकता बनाइयो। अहिले त्यो नागरिकता हातमा पऱ्यो,
उहाँलाई चाहिँ स्वास्थ्यमा कस्तो खालको समस्या भयो?
हात पनि आउन्न, खुट्टो पनि आउन्न। हेर्नुहोस्, अब उन आमा चाहिँले पनि नुहाउनुपर्छ, आमालाई धुनुपर्छ, खाना पनि कहिले खुवाउनुपर्छ, त्यस्तै छ।
अपाङ्गताको परिचय पत्र बनाउनु भएको छ?
बनाइयो, नागरिकता चाहियो भन्दाखेरि त्यो परिचय पत्र उता गयो, नागरिकता आयो। अब नागरिकता मात्रै छ, त्यो के गरी हुन्छ, कसरी हुन्छ, अब पाउने सुविधा पाइएको छैन। छोरी त्यस्तै छ, अपाङ्ग भनिएको छ, अरू के भन्नु।
हस्, धन्यवाद। अध्यक्षज्यू, उहाँ जस्तोको समस्याको लागि चाहिँ कसरी समाधान गर्न सकिएला? उहाँको समस्याबारे जानकार हुनुहुन्छ तपाईँ?
उहाँको समस्या कस्तो थियो भने उहाँले मेरो छोरी अपाङ्ग छ भनेर जस्तै वडापालिकामा पस्ताउनु भएको थियो। उहाँले गएर सिफारिस गरेर जिल्ला हस्पिटलबाट ग वर्गको कार्ड गराएर ल्याउनु भएको थियो। घ वर्गको कार्डलाई अब राज्यले नै सुविधा गरेको छैन भने हामी जनप्रतिनिधिले कहाँबाट सुविधा गर्ने? अब उहाँहरूले आफूले जान्ने कुरो हो। अब हामीले उहाँको गर्ने सल्लाह जति हामीले आफ्नो वडाबाट हुने कामहरू उहाँहरूले गरेर पठाएका थियौँ। यो त ग वर्गको अब जस्तै अब स्थानीय उसबाट हामीलाई जस्तै स्थानीय सरकारबाट जस्तै हामीलाई अलिकति अपाङ्गहरूलाई पैसा हाल्छ, त्यो अपाङ्ग साथीहरूले त्यहाँ एउटा अपाङ्ग नेटवर्क खोल्नु भएको छ। उहाँहरूले अपाङ्ग जति उहाँहरू बस्नुहुन्छ, बसेर एउटा समूह गर्नुभएको छ र त्यो ग वर्गलाई क र खलाई राज्यले सुविधा दिने, जसको क र खलाई पढेको छ उसले चाहिँ पाउनु भएको छ र हामी एउटा स्थानीय तहबाट मिल्ने सहयोग सुविधा हामी गर्न सक्छौँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम जयबाबु। म के भन्न चाहन्छु भने हाम्रो यहाँ सडकको लागि दुईचोटि बजेट चाहिँ आइसक्यो, चाहिँ भनेको प्रक्रिया अनुसार नपुग्दा त्यो बजेट कहिलेसम्म हाम्रो भनेको ठाउँ स्थलमा पुग्न चाहन्छ। एउटा कुरा के छ भने कुनै पनि बजेट विनियोजन गर्दा हामी बस्यौँ बस्न सबै एउटै घरभित्र बसिरहेका छौँ, तर सल्लाह र सुझाव नभएको कारणले गर्दा ती कुरा पनि मलाई रुष्टता छन्।
अध्यक्षज्यू, उहाँको प्रश्नको जवाब छोटोमा बताइदिनुहोस् न।
जस्तै डुँडापोखरा पाथिगाल्ला गुराँसे, डुँडापोखरा रक्सिनी गैरा सेउली बजार कर्णाली राजमार्ग र एउटा यो तल्लो डुङ्से रक्सेनी गएर खड्क मात्रै सञ्चालन भएको थियो र हामी जनप्रतिनिधि हुनु पश्चात हामीले 75-74को योजनामा पनि हामी विभाजन गरेका थियौँ र अहिले 75को योजना पनि विभाजन गऱ्यौँ र त्यो रोड हामीले कर्मैसँग सुरुवात गरेका छौँ। हाम्रो अर्को साल यो 75-76को कार्यक्रममा हामी त्यो रोड उहाँको सम्बन्धित निकायसम्म हामी राजमार्गसम्म टच 0 पोइन्ट बनाउन तयार छौँ।
हस्। कलमजी, तपाईँ त यही समाजको अगुवा पनि हुनुहुन्छ, तपाईँले पनि नजिकबाट निहाल्नु भएको होला यहाँको समस्याहरू चाहिँ।
एकदमै नजिकबाटै निहालेरै मैले समस्या भन्न खोजेको हो र त्यो समाधानका उपायमा त सम्बन्धित वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ होइन। अब उहाँहरूले समस्या समाधान त उहाँहरूले गर्नुपर्ने हो। हामीसँग सल्लाह सुझाव लिएपछि हामीले सल्लाहका रूपमा उहाँहरूलाई दिन सक्छौँ, त्यहाँभन्दा बढी त हामीले केही गर्न सक्दैनौँ। त्यसकारण चाहिँ
तपाईँहरूबिच समन्वय चाहिँ कतिको हुन्छ विकास निर्माणको कुराहरूमा?
विकास निर्माणमा मैले भन्दैछु, योजना तर्जुमा गोष्ठी हुँदाखेरि उहाँहरूसँग कुनै पनि अहिलेसम्म समन्वय दुई आर्थिक वर्ष 2074-75 र 75-76 को दुईवटा कार्यकालको बजेट असार मसान्तमा सकिँदैछ। यो सकिँदै गर्दा योजना तर्जुमा गोष्ठीमा अहिलेसम्म चाहिँ हाम्रो सहभागिता एकदमै न्यून भएको अवस्था, हामीलाई बाइपास गरेर उहाँहरूले योजना तर्जुमा गोष्ठी गरे जस्तो त्यस्तै चाहिँ अनुभूति हामीलाई भइराखेको छ। हामी चाहिँ प्रतिपक्ष भएर बस्नुपर्दा पनि प्रतिपक्षसँग पनि सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्दाखेरि अवश्य पनि विकास निर्माणका लागि चुनावको बेला चाहिँ प्रतिपक्ष चाहिँ त्यो होला, तर स्थानीय सरकार उहाँहरूको चाहिँ यो वार्ड नम्बर 2 मा चाहिँ बहुमत, एकल बहुमत छ, त्यस कारण अब बहुमतकै आधारमा उहाँहरूले निर्णय गरिराखेका जस्तो चाहिँ अनुभूति भइराखेको छ जनतामा होइन।
स्थानीय सरकारले चाहिँ एकल निर्णय मात्रै गर्छ?
अब त्यो कुरामा चाहिँ यहाँहरूले जनप्रतिनिधिहरूले सोचेर हामीलाई पनि त्यो कार्यक्रममा इन्भल्भ गराएर विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि दुई आर्थिक वर्ष चाहिँ उहाँहरूले चाहिँ कार्यकाल सकिहाल्नुभयो।
आगामी दिनमा चाहिँ यस्ता विकास निर्माणका कार्यलाई अगाडि बढाउन तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
अब 3 चाहिँ कार्यकाल, अन्तिम बजेट त तपाईँको चुनावी बजेट हुनसक्छ, त्योभन्दा दुई कार्यकालमा चाहिँ अहिले भर्खरै तपाईँको यो जेठको 2-3 गतेदेखि योजना तर्जुमा गोष्ठी चाहिँ वडा वडामा हामीले सञ्चालन भन्नाले टोल टोलमा चाहिँ सुझाव सङ्कलन गर्दैछौँ भनेर अघि वडा अध्यक्षजीले भन्नुभयो। अब हामीले प्रत्येक टोलमा गएर विभिन्न चाहिँ योजनाहरू जस्तै कृषि, सडक, यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य, यी विभिन्न चाहिँ पर्यटन, उद्योग होइन, बेरोजगारी समस्यालाई चाहिँ समाधान गर्ने कुरा, यी विविध समस्याहरू छन्, ती समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर सबैलाई चाहिँ राय सल्लाह सुझाव लिएर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो भने हामी एकदमै उहाँहरूका चाहिँ सल्लाह सुझावमा चाहिँ हामी सहभागी हुन्छौँ।
ताराजी, चुनावको बेला त तपाईँहरूलाई केही सेवा सुविधा दिन्छौँ भनेर प्रतिबद्धता त गर्नुभयो होला, केही घोषणा त गर्नुभयो होला, त्यो अनुसारको काम भएको देख्नु भएको छ?
हजुर, त्यो अनुसारको काम भए देखिया छैन, किनभने हामी त्यस्तै हो, यहाँ रोड पनि त्यस्तै छ। पहिला त बिजुली ल्याइदिन्छौँ, यो डुँडा पोखरा सुन फुलले फुलाउँछौँ भनेर कति आश देखाउनु भयो। अहिले त खै हामीलाई पानी छैन, हामीलाई केही सुविधै छैन। हामीलाई सबभन्दा हामी दलित भनेको हामीलाई धेरै पिछाड्नु भएको छ। हामी दलितलाई कसै कहिल्यै पनि हामी केही हुन सकेका छैनौँ।
तपाईँहरूलाई चाहिँ समाजमा अरू जातिहरूले कुनै भेदभावहरू गर्नुहुन्छ?
भेदभाव गर्नुहुन्छ, किन गर्नुहुन्न? हामीलाई यो डाँडामा हामीलाई यो डाँडाको जति बेला हामीले यो वडापालिका बनाउने बेला यहाँको पानी छोएको पानी चल्दैन, यो त गन्ना आउने डाँडा पनि हामीलाई भनेर यति यसलाई पिछाड्नु भयो हामीलाई।
तपाईँहरूले चाहिँ वडा कार्यालयमा गएर यस्ता खालका समस्या गुनासोहरू सुनाउनु भयो किन कहिले अध्यक्षज्यूलाई?
हामीहरू त सुनाएको सुनाएको हो, हाम्रो सुनाए त सुन्दै सुन्नुहुन्न।
अनि उहाँले के भन्नुहुन्छ नि अध्यक्षज्यूले?
किन हामीलाई नभएको झन् झुटो बनाएर लगाउनुहुन्छ, गाली गर्नुभयो, माइकी गर्नुभयो भनेर हामीलाई त्यत्तिकै पिछाड्नुहुन्छ। हाम्रो कहिल्यै हाम्रो कुरा सुन्नुहुन्न उहाँले पनि।
अध्यक्षज्यू, 21औं शताब्दीमा आएर पनि यो वडामा त जातिकै आधारमा यति विभेदहरू खेप्नु परेको रहेछ उहाँहरूले।
जातिको विरुद्ध गरे जस्तो लाग्दैन होला, गरे पनि कसै वडा नम्बर 2 मा जातीय भेदभाव छ, छोइछिटो छ, तपाईँ भित्र पस्नु हुँदैन, तपाईँ हामीसँग बसेर खानु हुँदैन, कसैले भने जस्तो लाग्दैन। उहाँले यो अवैध कुरा गर्नुभएको छ।
उहाँ चाहिँ यही समुदायकै हुनुहुन्छ, यही जातिकै हुनुहुन्छ, उहाँले भोगेको समस्या भन्नुभएको होला।
यो नै उहाँले यो कुरो कसैले सँगै बसेर खानु हुँदैन, उहाँको घरको पानी चल्दैन, उहाँको कसैले एक अर्काले कसैले जनताले पनि भन्यो होला, कसैले नेताले पनि भनिदियो होला, त्यो बेग्लै कुरो, एक आफ्नो आफ्नो गल्ती स्वीकार्नुपर्छ, त्यो स्वाभाविक कुरो हो। त्यसमा हामीले जातीय भेदभाव गर्नु हुँदैन, हामी सबै मानव एकै उसमा हिँड्नुपर्छ, सबैलाई एकै सोच गराउनुपर्छ भन्ने सोचको साथ हामी अगाडि बढाउँछौँ।
अनि अघि ताराजीले भने जस्तै चुनावको घोषणाको बेला त यस्ता यस्ता सुविधाहरू दिन्छौँ भन्नुभयो, त्यो चाहिँ तपाईँलाई कतिको पुरा गरे जस्तो लाग्छ नि आफूले गरेका प्रतिबद्धताहरू?
हामीले अब जस्तै प्रतिबद्धता हामीले चुनावको बेला भनेका चुनावहरूले हामीले केही कति त गरिरहेका छौँ, केही अब हामी अब आउनु अवधिसम्म हामी सम्पूर्ण सबै साथीहरू लागि पर्नेछौँ, गर्नेछौँ।
कलमजी, तपाईँले चाहिँ जातिकै आधारमा यसरी खेप्नु परेको समस्याहरू थाहा पाउनुभयो, यस्ता समस्याहरू किन आउँछन् जस्तो लाग्छ तपाईँलाई?
यस्ता समस्याहरू जातीयताका आधारमा अहिले 21औं शताब्दीमा यस्ता समस्याहरू त नआउनु पर्ने हो। विडम्बना कहिलेकाहीँ आउन सक्छन् त्यस्ता समस्याहरू। हाम्रो कुरालाई त अहिलेको स्थानीय सरकारले कुनै त्यो चाहिँ मतलब नगरेर आफ्नो तरिकाले उहाँहरूले निर्णय गर्नुभएको छ। यसमा चाहिँ हामी पनि दुःखी छौँ। र यसमा म के भन्न चाहन्छु त भन्दाखेरि उहाँको विशेष गुनासो त्यही हो जस्तो लाग्छ। किन डुँडा पोखरामा किन वडा कार्यालय सञ्चालन भएन भन्ने विषयमै मुख्य यो जातीय भेदभावको कुरा यहीँनिर आएको छ। डुँडा पोखरामा सबै दलित बस्ती छ, त्यसकारण चाहिँ त्यहाँ पानी नै खान दिने चाहिँ अवस्था सिर्जना छैन, त्यहाँ नास्ता खान पाइँदैन भन्ने जस्ता विविध समस्याहरूका कारण यहाँ चाहिँ केही कुराहरू त्यति बेला सुनिएको थियो। त्यसैले वडा कार्यालय रहेन कि भन्ने कुरामा म त्यो अवगत गराउन चाहन्छु। वास्तवमा त्यसो नभइकन यहाँ सार्वजनिक जग्गा पनि केही छ, यो चाहिँ डाँडो पनि हरियाली छ, अनि त्यसकारण पाएक पनि पर्छ। हामीले सडक पनि त्यहाँदेखि सञ्चालन गरिसक्यौँ। त्यसैले डुँडा पोखरामा नै वडा कार्यालय उपयुक्त हुन्थ्यो भन्ने कुरा राख्न चाहन्छु। र मसँगै वडा अध्यक्षज्यूलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यति बेला स्वास्थ्य कार्यालयको भवन चाहिँ हामीले तल निशुल्क रूपमा चाहिँ दान उपलब्ध गराएर हामीले स्वास्थ्य कार्यालय सञ्चालन गर्ने भनेर 15 लाख गाउँपालिकाको बजेटबाट हामीले स्वास्थ्य कार्यालय अन्तिम अवस्थामा पुर्याएका छौँ, लगभग सकिसकेका छौँ। अहिले जग्गाको बारेमा त्यहाँ विवाद आइरहेको छ। उति बेला दान दिन्छु भन्नुभयो, अहिले चाहिँ त्यो जग्गा चाहिँ पास नगर्ने जस्तो कुरा आएको छ। अब त्यो कसरी पास हुँदैन त? उहाँहरूले हिजो के प्रतिबद्धता जाहेर गरेर त्यो जग्गा चाहिँ बनाउनु भएको हो? त्यहाँ चाहिँ त्यो भवन निर्माण समिति गठन गर्दाखेरि अब उहाँहरूले आफ्नो तरिकाले कसरी निर्माण समितिको अध्यक्ष बनाउनु भयो र त्यहाँ चाहिँ भवन निर्माण गरिसक्नु भएको छ। अहिले जो मान्छे प्रेम रावल अहिले यहाँ हुनुहुन्न, उहाँले धेरै जग्गा दान गर्नुभएको छ। वडा अध्यक्षज्यूको पनि त्यहाँ जग्गा छ, अरू मान्छेको पनि जग्गा छ। यदि त्यति बेला नै समन्वय गरेर जग्गा पास गरेर हामीले चाहिँ त्यहाँ स्वास्थ्य भवन बनाएको भए उपयुक्त हुन्थ्यो कि भन्ने लाग्छ मलाई। यो पनि हुन सकिराखेको छैन। यो अहिले जग्गा पास गर्ने विषयमा
कमलजी, अघि ताराजीले भने जस्तै यो छुवाछुत र विभेद अन्त्य गर्न स्थानीय सरकारको पनि केही भूमिका हुन्छ होला, केही कार्यक्रमहरू ल्याउनु जनचेतनामूलक?
एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारकै हुन्छ। किन भन्दाखेरि हामी सङ्घ र प्रदेश सरकारको मुख ताकेर चाहिँ कार्यक्रम सञ्चालन गर्ने होइन। वडामा चाहिँ हाम्रो चाहिँ 28-29 लाख चाहिँ बजेट छ। थुप्रै चाहिँ हामीले 5-7 लाख रुपियाँ चाहिँ वडा कार्यालय व्यवस्थापनदेखि लगेर विविध विषयमा खर्च गर्छौँ। थुप्रै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरौँ न, वडामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरौँ, छुवाछुत विरुद्धका कार्यक्रमहरू सञ्चालन गरौँ। अनि हाम्रा केही चाहिँ जनप्रतिनिधि साथीहरूले थुप्रै चाहिँ यो साना साना मदिरा नियन्त्रण सम्बन्धी कार्यक्रमहरू गर्नुभयो। यो चाहिँ एकदमै सराहनीय छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यो चाहिँ राम्रो कामलाई हामी राम्रो भन्ने पक्षमा छौँ र नराम्रो कामलाई यहाँहरू चाहिँ सल्लाह सुझावका रूपमा पनि लिइदिनु होला होइन। प्रतिपक्षले चाहिँ अब एन्टी कुरा मात्रै गर्छ नभनेर हामीसँग सल्लाह सुझाव माग्नुभयो भने अवश्य पनि हामी सल्लाह सुझावका रूपमा ती कुरा चाहिँ लिन चाहन्छौँ। र यो भेदभावलाई अन्त्य गर्नुपर्छ, यो जातीय भेदभावलाई चाहिँ लम्ब्याउनु हुँदैन। र यदि चाहिँ त्यो कसैले गर्छ भने कानुन बमोजिम चाहिँ स्थानीय सरकारले कारवाही कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अध्यक्षजी, संविधानमै जातीय विभेद गर्न पाइँदैन भनेर उल्लेख गरिएको छ, यसका लागि चाहिँ उहाँले भने जस्तै जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिएला वडाबाट?
हामीले वडामा जस्तै जातीय विवाद गर्नु हुँदैन भनेर वडामा विभिन्न सञ्जालहरू पनि हामीले खडा गरेका छौँ र त्यो सञ्जालहरूले तत्काल
त्यो सञ्जाल खडा मात्रै भएका छन् कि काम पनि गरिरहेका छन्?
काम पनि तत्काल आफ्नो जस्तै अगाडि बढ्ने र जात जातिका छुट्याउनु हुँदैन र छुवाछुत गर्नु हुँदैन भनेर तत्काल काम पनि अगाडि बढाउनु भएको छ र उसलाई हामी सञ्चालित पनि गर्न तयार हुन्छौँ।
ताराजी, यहाँ चाहिँ तपाईँको समुदायमा चाहिँ कोही दलित समुदायबाट केही व्यापार होटलहरू गर्न चाह्यो भने चाहिँ त्यसमा कतिको अन्य जातिहरू आएर सहभागी हुनुहुन्छ?
हाम्रो उ गरेर खुल्ला दिल गरेर खान सक्नुहुन्न उहाँहरू।
कोही हुनुहुन्छ यस्तो व्यापार होटलहरू गर्नुभएको?
मेरो नाम नेत्रबहादुर नेपाली, गुराँस गाउँपालिका वार्ड नम्बर 2। खासै हामीले यहाँ होटल व्यवसाय गरिदिएको भए त्यतिखेरै नै हाम्रो यहाँ वडापालिका स्थापना हुन्थ्यो कि जस्तो त मनमा खुलतुल लागिरहेको छ। तर एक दुईवटा जन गैर दलित आएर कसले होटल गरिदिएको भए हाम्रो वडापालिका यहाँ रहन्थ्यो कि भन्ने त्यो पनि हामीलाई कल्पना लाग्यो है।
किन दलित समुदायकै गर्दा त्यो सम्भव हुँदैन र?
त्यो अलि नहुने जस्तो लाग्छ मलाई, किनभने
भनेपछि समाजमा अझै पनि विभेद छ, तपाईँहरूले होटल सञ्चालन गर्यो भने त्यहाँ अन्य जातिका नआउने समस्या छ।
अनि मेन कुरो के आयो भन्नुहुन्छ हाम्रो स्थानीय सरकार 2074 चुनाव हुँदा प्रसादमा हामीले यहाँ चाहिँ पानीको प्रशस्तै मामला, हामीले पानी रात दिन धरना गरेर पनि हामीले पाइपबाट पानी ल्याएर पनि हामीले सञ्चालन गऱ्यौँ। तर हाम्रो गैर दलित साथीहरू आएर कतिपय बोतलमा पानी भरेर पर नाउली पाल्ता पानीबाट पानी यहाँ तल्लो धाराबाट पानी ल्याएर आएर यहाँ पानी खानु भएको छ के, हामीले त्यो भोगिरहेका छौँ है। अनि त्यस पश्चातमा कारण के भयो भने अब हामीलाई दुख लाग्दो कुरो भयो हुन त हामीले पार्टीसँग सरकार होइन है, हामीले जुनसुकै पार्टीले पनि हामीलाई यहाँ वडा पालिका भइदिएको भए हाम्रो यो सचेत भएको डाँडो छ, यसलाई मान्नुपर्छ, यसलाई चाहिँ राम्रो संरक्षण गर्नुपर्छ भन्ने हामी साथीहरूलाई निम्न विनम्रता गरिएकै हो।
अध्यक्षज्यू, तपाईँको ओडामा चाहिँ यो दलित समुदायले अन्य जाति सरह समान रूपमा सहज रूपमा चाहिँ व्यवसाय गर्न सक्ने वातावरण चाहिँ कहिलेसम्म सिर्जना होला?
हामी पनि वडा पालिका जस्तै जनप्रतिनिधि साथीहरू लागेका छौँ, उनीहरूले पनि अब यस्तो 81 शब्द यस्तो आएको छ, अहिले यस्तो गर्नु हुँदैन, एकै ठाउँ खानु पर्छ भन्ने हामीले उनलाई पनि सम्झाएका छौँ र 81 अब उनीहरूलाई एकैचोटि ल्याउनलाई अलिक समय लाग्न सक्छ।
हस्। कलमजी, उहाँहरूले चाहिँ यस्ता खालको समस्याहरू सुनाउनु भयो, उहाँहरूले चाहिँ समान रूपमा चाहिँ यस्ता व्यवसायहरू सञ्चालन कसरी गर्न सक्नुहोला?
यहाँहरूले व्यवसाय सञ्चालन गर्दै जानुहोस्। व्यवसाय सञ्चालन गर्दै जाँदाखेरि के गर्न सकिन्छ त भन्दाखेरि सरल वातावरण बनाउनका लागि स्थानीय सरकारकै महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यो सहज वातावरण र सरल वातावरण चाहिँ ओडाले कसरी गराउन सक्छ?
मैले अघि पनि भनिहालेँ, अब जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। जातीय भेदभाव विरुद्धको जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सकियो भने यहाँ चाहिँ हाम्रो समाजमा बेरोजगार मान्छेहरू धेरै छन्, अशिक्षित मान्छेहरू धेरै छन्। अशिक्षाकै कारणले यो चाहिँ जातीय भेदभाव चाहिँ छुट्याउन सकिएको होइन। यदि हामी शिक्षित मान्छे हुन्थ्यौँ भने हामी चाहिँ के गर्थ्यौँ त भन्दाखेरि यो जातीय भेदभाव र छुवाछुतलाई अन्त्य गर्थ्यौँ होला। यो चाहिँ अशिक्षित समाज र बेरोजगारी समाज भएकै हुनाले यो समस्या सिर्जना भयो। स्थानीय सरकारले यसलाई चाहिँ विशेष जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर गरिब र निमुखाको आर्थिक स्तरलाई वृद्धि गर्ने कार्यक्रम अथवा जनता लक्षित कार्यक्रमहरू, गरिब लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, दलित लक्षित कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ यो भेदभावको अन्त्य गर्न स्थानीय सरकारले सक्छ।
हस् हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, म अर्जुन नेपाली। अहिले लगभग म आएको एक महिना भयो, 2 वर्ष पछि आएँ म अहिले। तर म अहिले अब आफ्नै नेपालतिर केही भएको भए नेपालतिर बसेर अब आफ्नै नेपालमा गर्न सकिन्थ्यो होला। तर आफ्नै नेपालतिर अब हुन्छ नि त, ठुल्ठुला मान्छेहरूले अब आफ्नो मान्छेलाई आफैले गर्छ, तर हामीलाई कसले हेर्छ र हामी जस्तो गरिब मान्छेलाई? अब हामी पनि अब 6 महिना वर्ष दिन अब बस्न सक्दैनौँ हामी, किनकि आफूले अब घर परिवार हेर्नुपर्छ, सबै कुराहरू गर्न सक्नुपर्छ। अब हामीलाई कसैले हेर्दैन, त्यही भएर अब यही भन्न चाहन्छु। विदेशतिर जाने पनि अब सोचेको, अब हामी जस्तो गरिब मान्छे आर्थिक छैन हाम्रो पछाडि। अब ठुला मान्छेहरूले अब आफ्नो आफ्नो कुराहरू अब आफ्नो मान्छेलाई अब लगाइहाल्छ आफ्नो रोजगारमा भनौँ न नेपालतिर, हामीलाई अब कसले नै हेर्छ र? यही भन्न चाहन्छु।
हस्, धन्यवाद। अध्यक्षज्यू, यसरी युवाहरू दिन प्रतिदिन विदेशिनु पर्ने बाध्यता छ, उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा स्थानीय सरकार आइसकेपछि चाहिँ के रोजगारको वातावरण सिर्जना गर्न सकिन्छ?
हामी बेरोजगारी युवा स्वरोजगारी कार्यक्रम पनि हामी थालनी गरेका छौँ र कृषिमूलकबाट हामीले सबै जनताहरूलाई हामीले जागिरी मात्रै दिन सक्दैनौँ र कृषिमूलक उद्देश्यबाट हामीले स्वरोजगारीलाई रोजगारी
तपाईँहरूले चाहिँ यस्तै युवाहरूको लागि सिपमूलक कार्यक्रमहरू पनि ल्याउन सक्नुहुन्छ होला नि?
सिपमूलक कार्यक्रमहरू कसैलाई हामीले अब प्रत्येकबाट अब हामीले त अहिले मात्रै एउटा वडाबाट 30 जनाको कार्यक्रम लक्ष्य गरेका छौँ। सबै प्रत्येक साल 30-40 जना यस्तै हामीले अगाडि बढाउनेछौँ र कसैले सिपमूलक कार्यक्रममा
तपाईँहरूले चाहिँ त्यो छनौट गर्दा चाहिँ कस्तो आधारमा छनौट गर्नुहुन्छ? उहाँले भन्नुभयो पहुँचको आधारमा मात्रै गरिन्छ भनेर, साँच्ची त्यस्तै नै हो?
होइन, हाम्रो गुराँस 2 मा 5वटा टोल छ। 5वटा टोलमा हामीले आएको नर्म्स अनुसारभन्दा बाहिर त गर्न कोहीले पनि सक्दैन र आएको नर्म्स अनुसार सल्लाह सुझाव र कसैलाई एकदम निम्न स्तरको मान्छेलाई हेरेर मात्रै हामीले छनौट गरेर हामीले प्रत्येक जो जति पर्छ त्यसलाई अगाडि बढाउन थालेका छौँ।
उहाँहरूलाई चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ स्वयं रोजगार बनाउने वातावरण चाहिँ तपाईँहरूको यो वातावरणको लागि चाहिँ तपाईँहरूले आगामी दिनमा कस्तो खालका अझ कार्यक्रमहरू ल्याउनुहुन्छ?
अब हामी स्थानीय सरकारले जस्तै हाम्रो स्थानीय उसलाई हामी जागिर मात्रै नदिएर कृषिमूलकबाट हामी उत्पादन गर्ने भनेर हामीले अगाडि बढाएका छौँ, कार्यक्रम पनि अगाडि बढाएका छौँ र कृषकबाटै नै स्वरोजगारलाई रोजगार गराउन सकिन्छ भन्ने लक्ष्य गरेका छौँ।
हस् कलमजी, उहाँहरूको त यो विदेशिनु पर्ने बाध्यता रहेछ, उहाँहरू स्वयं पनि बाहिर जान नचाहनु हुँदो रहेछ। यसका लागि चाहिँ ओडाले चाहिँ यही ठाउँमा आफ्नै लागि उहाँहरूले चाहेको काम गर्नको लागि चाहिँ ओडाले के गरिदिनु पर्ला जस्तो लाग्छ?
बेरोजगार युवाहरूले रोजगार उपलब्ध गराउनका लागि हामीले वडाले, स्थानीय सरकारले वडा कार्यालयमा चाहिँ आवेदन फर्म पनि आएको थियो। अब यहाँहरूले भर्नुभएको छ कि छैन त्यसको रिपोर्ट के छ वडा कार्यालयलाई नै थाहा होला, अध्यक्षज्यूलाई थाहा होला।
यहाँहरू सूचना प्रविधिमा कति अगाडि फर्मको बारेमा जानकारी हुनुहुन्छ या हुनुहुँदैन?
तपाईँहरू त्यो फार्मको बारेमा जानकार हुनुहुन्थ्यो?
यो वडा कार्य
तपाईँहरूलाई चाहिँ जानकारी थिएन यस्तो फार्म आएको छ ओडामा भनेर कसैले सुझाव दिनु भएन? अध्यक्षज्यू, के त्यो ओडामा आएको फार्मको बारेमा यो बासीलाई जानकारी नै थिएन?
वडा नम्बर 2कै 182 जनाको फर्म भरिएको छ। अब को कतिले जानकारी पाउनु भएन र पाएर पनि जानुभएको होइन जस्तो लाग्छ मलाई त।
हस्, धन्यवाद। कलमजी, यसरी चाहिँ सबैको सहभागिता हुने गरी चाहिँ उहाँहरूले सजिलै त्यो सेवा सुविधा पाउनको लागि, कसैलाई नछुटाउनको लागि चाहिँ ओडाले कसरी काम गर्नु पर्ला?
वडाले विभिन्न चाहिँ कृषि पशुपालनसँग सम्बन्धित विविध कार्यक्रमहरू बृहत रूपमा सञ्चालन गर्नुपर्छ। अब यहाँ शैक्षिक योग्यता प्रमाणपत्र भएका मान्छेहरू त जागिर खाइहाल्छन्, सहजै जागिर खाइहाल्छन्। राजनीतिक लिङ्कसँग जोडिएका मान्छेहरू पनि जागिर खाने अवसर प्राप्त हुन सक्छ। तर दलित, असहाय, महिला, अपाङ्ग, लक्षित वर्गलाई चाहिँ लक्षित वर्गमा आधारित बजेट अहिले राज्यले नै निर्धारण गरिदिएको छ। महिला लक्षित कार्यक्रम यति, दलित लक्षित कार्यक्रम यति, होइन, पशुपालनसँग सम्बन्धित यति, कृषिसँग सम्बन्धित यति भनेर बजेट निर्धारण गरिएको छ। स्थानीय सरकारले त्यो नर्म्सभन्दा 1% पनि तलमाथि नगरेर बजेट चाहिँ सही रूपमा सही ठाउँमा प्रयोग गर्न सकियो भने र कृषि र पशुपालनसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू बृहत रूपमा चाहिँ योजना बनायो भने अवश्य पनि हाम्रा युवाहरू विदेशी पर्दैन र हामी यहीँ चाहिँ गरेर खान सक्छौँ।
हस्, धन्यवाद। ताराजी, तपाईँले चाहिँ ओडामा महिलाहरूका लागि, तपाईँको दलित समुदायका लागि कस्ता खालको कार्यक्रम योजनाहरू आएको छन् भनेर तपाईँ जानकारी हुनुहुन्छ, के थाहा पाउनु भएको छ?
थाहा पाएको छैन। हाम्रो धेरै दिदीबहिनीहरू कोही सिलाइ तालिम आइदिए भए भन्नुहुन्छ, कोही सिलाइ बनाई अनि कोही यस्तै रोजगारी राम्रोसँग आइदिए भए हामी गर्छौँ भन्ने दिदीबहिनीहरू हाम्रो धेरै हुनुहुन्छ।
अध्यक्षज्यू, के उहाँहरू जस्तो महिलाहरूको लागि सिपमूलक कार्यक्रमहरू नआएकै हो र?
यस गुराँस वडा नम्बर 2 मा सिपमूलक कार्यक्रम पनि गत 74 सालमा यहाँ 30-35 जना महिलाहरूले सिक्नु भएको छ। झोला यस्तो स्वेटरहरू बुन्न यहीँ कार्यक्रम 2 नम्बर वडामै भएको हो।
अहिले यति धेरै सहभागिता हुनुहुन्छ, उहाँहरू कोही पनि सहभागी भएन भन्नुहुन्छ।
र अहिले जस्तै अस्ति भर्खर मात्रै महिला लक्षित कार्यक्रमलाई अगाडि बढाउने भनेर 2 दिने तालिम यहाँ डुँडापोखरा स्कुलमा र तल स्वास्थ्य अहिले नयाँ स्वास्थ्य बन्ने कार्यक्रममा ल करिब करिब 180 जनाको महिलाको जमभेटमा कार्यक्रम सञ्चालित भएको थियो। र सिपमूलक अब कोही कतै बिराएर जानुहुन्न भने घरदेखि अर्को साथीहरूले पनि तपाईँहरूको साथी तल्लो माथिल्लो दिदीबहिनी कोही छैन आएको छैन भने तपाईँहरूलाई सुझाव गर्नुहोस् भनेर भन्छ भनेर सुझाव गरेर पठाएका थियौँ। उहाँहरूले के गति गर्न सक्नु भएन, उहाँ जहाँ उपस्थित हुनुभयो कि भएन त्यो अब उहाँहरूले हुनुभएको छैन भने
तपाईँहरूले चाहिँ उहाँको लागि लक्षित आएको बजेट चाहिँ जानकारी गराउनुको लागि उहाँहरूकै समुदायकै महिला सदस्य पनि हुनुहुन्छ होला, उहाँलाई जानकारी गराउनुहुन्छ?
गराउँछौँ।
यहाँ महिला सदस्य आउनु भएको छ। तपाईँले चाहिँ यो समुदायको लागि कस्ता कस्ता खालका कार्यक्रमहरू आए, कस्ता कस्ता खालका कार्यक्रमहरू उहाँहरूले पाउनुभयो भन्ने थाहा पाउनु भएको छ?
तिनी तालिमहरू पढेको पनि छन् अनि पढ्दै पनि छन् सर। यहाँ सिलाइको तालिमहरू पढ्ने कुराहरू भइरहेको छ।
हस्। अध्यक्षज्यू, तपाईँको यो वडा सदस्यलाई नै थाहा रहन्छ, यसबारेमा जानकारी नै रहन्छ, अनि उहाँहरूले चाहिँ कसरी यो समुदायसम्म त्यो सूचना पुर्याउनुहुन्छ त?
गुराँस 2 मा जस्तै सञ्चालित सिलाइ कटाइको लागि हामीले तत्काल गुराँस गाउँपालिकादेखि स्थानीय सरकारदेखि नै हामीले एउटा वडादेखि 10 जना छनौट यस्तो निम्न अवस्थाको मान्छेलाई छनौट गरेर वडामै एउटा हलमा जस्तै एउटा समूहले वडा महिला समूह छ, महिला सहकारी मार्फत हामीले त्यो सिलाइ कटाइको लागि एउटा अब भर्खरै एक हप्तापछि हामीले सञ्चालित गर्दैछौँ। वडा नम्बर 2 को 5वटा टोल, साबीको 5वटा टोलदेखि दुई दुईजना एकदम निम्न स्तरको मान्छेलाई छनौट गरेर हामीले अहिले एक हप्तापछि उद्घाटन गर्दैछौँ सिलाइ कटाइको लागि।
अध्यक्षज्यू, उहाँ स्वयं जनप्रतिनिधिलाई नै यसबारेमा पूर्ण जानकारी नै नहुँदो रहेछ, अनि उहाँले त्यो बस्तीसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ त?
सिलाइ कटाइ कार्यक्रममा त स्वयंै अब सबै बसेरै सल्लाह गरेर सल्लाह सुझाव गरेरै आफ्नो आफ्नो टोलदेखि नै अब जस्तै पाँचवटा साबीको टोलदेखि 5वटै जनप्रतिनिधि छौँ र 5वटा टोलबाट एकदम निम्न स्तरको मान्छेलाई छनौट गरेर हाल्नुपर्छ र सिकाउनुपर्छ। उहिले सिकायो भने अगाडि अरूलाई पनि सिकाउन सक्ने मान्छेलाई गर्नुपर्छ भनेर हामीले गरेका थियौँ। सबैको सल्लाह सुझाव अनुसारै अगाडि बढेका छौँ।
हस्। कलमजी, अध्यक्षज्यूको कुरा पनि सुन्यौ र जनप्रतिनिधि पनि खासै जानकार नभएको कुरा थाहा भयो र यसको काम कारबाहीबारे तपाईँ के भन्नुहुन्छ?
अब यसको काम कारबाहीबारे वडा सदस्यलाई नै थाहा नहुनु विडम्बना अध्यक्षको अब आफ्नो एकल निर्णय हो कि अथवा के हो, उहाँहरू नै थाहा होला त्यो त।
अध्यक्षज्यूलाई म भन्न चाहन्छु। वडा सदस्यलाई थाहा भएन भने हामीलाई थाहा हुने र अन्य सामान्य महिलालाई थाहा हुने भन्ने त कुरा नै भएन। उहाँहरूको सूचना मैत्री वातावरण नबनिया हो कि या चाहिँ यदि सूचना मैत्री वातावरण बनाउने हो भने वडा कार्यालयलाई पाँचै वडा साबिकका पाँचवटा वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँ जनप्रतिनिधिहरू मार्फत ठाउँ ठाउँमा चाहिँ सूचना टाँस गर्ने र त्यसलाई विस्तृत रूपमा चाहिँ व्यापक रूपमा सबै मान्छेहरूको सहभागिता हुने र व्यापक छलफलबाट चाहिँ यी कार्यक्रमहरू सञ्चालन गर्दाखेरि सबै लाभान्वित हुने र सबैमा सूचनाको हकको अधिकार पनि पुरा हुने म कुरा अवगत गराउन चाहन्छु।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम उदय बुढा हो। हामीले यो बजेट बाँडफाँड गर्दाखेरिमा हाम्रो 40 जनको निर्णय हुनुपर्छ, नत्र मानिने छैन।
अध्यक्षज्यू, उहाँको प्रश्नमा के भन्नुहुन्छ?
गुराँस गाउँपालिका वडा नम्बर संयुक्त वडाका 8वटा वडाका योजना हामीले टोल बस्ती टोल टोलबाट जनताका जनगुनासाहरू टिप्पणी गरी र योजना टिप्पणी गरेर हामीले एउटा लिथो बनाएर गाउँपालिकामा पेस गर्छौँ र गाउँपालिकाबाट वियोजन रकम गरेर लिस्ट पठाइसके बापत हामीले सम्पूर्ण वडा नम्बर 2 का सबै दलका साथीहरू सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई उपस्थित गरी हामीले कार्यक्रम पढेको सूचना टाँस र सबैलाई जानकारी गराएका छौँ।
उहाँले चाहिँ समान रूपमा सहभागिता हुँदैन भन्नुभयो नि त बजेट बाँडफाँडको कुरामा चाहिँ।
अब सामान्य रूपमा जस्तै बजेट बाँडफाँड त अब टोल टोलमा गत साल नै मात्रै हामीले 27 लाख वडा नम्बर 2 मा ल्याएका थियौँ र सानातिना सबै टोलमा अब कसैका खानेपानीका समस्या, कसैका जस्तै सानातिना सडकका समस्या, कसैका अब मठ मन्दिरका समस्या र लाई सबैलाई समेत रूपमा बाँडेर काम सञ्चालन गरेका हौँ।
कलमजी, तपाईँले चाहिँ यो समुदायको स्वास्थ्य अवस्था कसरी देखिरहनु भएको छ?
स्वास्थ्य अवस्था यहाँको चाहिँ वार्ड नम्बर 2 मा अलि दलित समुदाय बढी भएको हुनाले स्वास्थ्य अवस्था एकदमै नाजुक र विकराल अवस्था चाहिँ छ। जति हामीले विभिन्न चाहिँ लगभग 35 देखि 70 प्रकारका औषधिहरू स्वास्थ्य संस्थामा पाउनुपर्ने हो, त्यो अनुसारका औषधिहरू हामीले उपलब्ध गराउन सकिराखेको छैन। त्यो स्थानीय सरकारको कुरा होला, स्थानीय सरकारले किन उपलब्ध गराउन सकेन, त्यहाँ कर्मचारीहरूको नियमितता छ कि छैन, त्यो कुरा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले त्यो के त्यसको अनुगमन मूल्याङ्कन र निरीक्षण गर्नु भएको छ कि छैन र जनतालाई बढीभन्दा बढी त्यहाँ स्वास्थ्य संस्थाबाट उपलब्ध हुनुपर्ने सेवा सुविधा चाहिँ उपलब्ध गराउन सकिराखेको छैन। त्यही नै हो।
हस्, धन्यवाद। ताराजी, अन्त्यमा चाहिँ तपाईँहरूको समुदायको लागि चाहिँ ओडाले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई राम्रोसँग यस्तै रोड पिच भइदिए भए, बिजुली आइदिए भए, हामीलाई राम्रोसँग पानी भए भए, स्वास्थ्यको पनि हामीलाई राम्रोसँग उपचार भइदिए भए, हामीले भने जत्तिकै उपचार पाए भए, विद्यालय पनि राम्रो हाम्रोसँग टाढा जान नपाइदिए भए, नजिकै अलि स्कुल बनिदिए भए त्यही हामीलाई खुसी लाग्थ्यो।
हस्, धन्यवाद। कलमजी, अन्त्यमा चाहिँ यो समुदायको विकासका लागि र उहाँहरूलाई सबै ठाउँमा सजिलै पहुँच पुर्याउनको लागि चाहिँ तपाईँको पहल के हुनेछ आगामी दिनमा र स्थानीय सरकारलाई चाहिँ तपाईँको सुझाव के हुनेछ?
यो समग्रमा भन्नुपर्दा यहाँको चाहिँ पिछडिएको वर्गलाई माथि उठाउनका लागि स्थानीय सरकारकै प्रमुख भूमिका हुनेछ। मैले पनि त्यसमा व्यक्तिगत रूपमा त प्रयास गर्ने नै छु, तर चाहिँ बजेटमा एकदमै पारदर्शिता हुनुपर्दछ। बजेटलाई जुन जुन निकायमा बजेट खर्च गर्नुपर्छ त्यही निकायमा बजेट खर्च हुनुपर्छ भन्ने मेरो पहिलो धारणा हो भने अर्कोतिर यो समुदायलाई माथि उठाउनका लागि र यो समुदायलाई केही हदमा भए पनि स्वरोजगार दिलाउनका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले पनि केही सपोर्ट गर्नेछ र कृषि पशुपालनलाई पनि विशेष प्राथमिकताका साथ स्थानीय सरकारले त्यसलाई जोड दिएर यहाँका सबै राजनैतिक दललाई चाहिँ समेटेर सबैको चाहिँ सहकार्य र मित्रवत व्यवहारबाट यो समुदायलाई माथि उठाउन मेरो महत्त्वपूर्ण भूमिका हुनेछ।
हस् अध्यक्षज्यू, तपाईँको चाहिँ यो समग्र दलित समुदायको समग्र विकासको लागि सबै क्षेत्रमा सहजै पहुँच पुर्याउनको लागि चाहिँ आगामी दिनमा के कस्ता योजना र कार्यक्रम अगाडि बढाउनुहुन्छ र तपाईँको भूमिका के हुनेछ यो बस्तीको लागि?
अब गुराँस 2 को संयुक्त विकासको लागि हामीले एकदम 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 सबै साथीहरू वडापालिका साथीहरू सल्लाह गरेर एकदम अगाडि पिछाडिएको वर्गलाई अगाडि बढाउनको लागि हामीले के गरेर हुन्छ, अब जस्तै कृषितर्फ लगेर हुन्छ र अरू बेरोजगारलाई स्वरोजगार गराउनको लागि सबलाई कृषितर्फैबाट अगाडि बढाउने लक्ष्य छ र हामी सबै सल्लाह गरिरहेका छौँ।
हस्, धन्यवाद। हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ।
कार्यक्रम जन पहल तपाईले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा गुराँस गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रत्नबहादुर रावल, त्यसै गरी नेकपाका नेता कलम बहादुर रावल र दलित महिला अगुवा तारा नेपाली र तपाई सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।